उहाँको वचनद्वारा, किनकि उहाँ वचनद्वारा चाहिँ तपाईँ एउटा विश्वास, तपाईँप्रति चाहिँ एउटा विश्वास मात्रै नभएर एउटा श्रद्धा पनि रहेको चाहिँ एउटा जानकारी चाहिँ मैले गराएँ, होइन। त्यही कारणले तपाईँहरू आउनुभयो धेरै दुःख गरेर, र यसमा चाहिँ एकदमै भगवान् बुद्धले चाहिँ भविष्यमा चाहिँ तपाईँहरूलाई एकदम आशीर्वाद दिनेछ र विभिन्न प्रकारको विघ्न बाधाहरूले चाहिँ अब कुनै पनि दुःख दिने छैन भन्ने एउटा मेरो मनमा चाहिँ विश्वास राखेको छ। र यति भन्दै अन्तिममा चाहिँ म यो घरको परिवारलाई नै यो कार्यक्रमलाई चाहिँ समापन गराउन भन्ने अनुरोध गर्छु। त्योभन्दा अगाडि चाहिँ म हाम्रो यस, अस्ति पनि आउनुभएको छ हाम्रो है केसाङ लामा, उहाँलाई पनि मैले निमन्त्रण गर्नुभएको थियो। आउनुहोस् तपाईँहरू पनि, भोलिको दिनमा हामीहरूलाई यसरी गाउँमा संस्कारको पनि खाँचो छ है। हामीले धर्म मात्रै पाठ सिकाएर पनि हुँदैन। हामी एउटा तामाङ समुदाय भए चाहिँ एउटा हाम्रो जातित्वको रूपमा हेर्दाखेरि तामाङ ड्रेस कसरी लाउने, तामाङको इतिहास चाहिँ के हो, तामाङलाई भाषा सिकाउने कार्यक्रमहरू होइन, तामाङको चाहिँ इतिहास संस्कारहरू चाहिँ के के हो भन्ने कुरा विशेष हामीले सिक्नुपर्ने हुन्छ। धर्म अनि संस्कार हामी सँगसँगै लगेर गयो भने हाम्रो एउटा पहिचान, एउटा चिनारी हुन्छ, नभए हाम्रो चिनारी हुँदैन। त्यसको लागि पनि उहाँले एकदमै ठाउँ ठाउँमा चाहिँ योगदान गरिराख्नु भएको छ। ठाउँ ठाउँमा उहाँले नाचको कार्यक्रमहरू लगेर आफ्नो एउटा तामाङको चाहिँ एउटा झल्काहरू देखाइराख्नु भएको छ। र हामीले चाहिँ उहाँलाई एकदमै तपाईँले फेरि यो ठाउँलाई पनि त्यसरी नै कुनै समय मिलाएर केही जानकारी, केही संस्कारको बारेमा सिकाइदिनुहोस्। संस्कारलाई अगाडि बढाउनु हुनेछ तपाईँले। सँगसँगै पछाडिपट्टि चाहिँ हामी फेरि धर्मलाई पनि अगाडि बढाउँछु भन्ने एउटा हाम्रो भित्री कुरा सायद नै उहाँ